नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको परीक्षामा धेरैजसो परीक्षार्थीहरू केवल एक या दुई अङ्कले फेल हुने गर्छन्। किन थाहा छ? किनभने उनीहरू बजारमा पाइने सजिला र पुराना प्रश्नहरू मात्र घोकेर बस्छन्। तर आयोगले सधैँ जोन लकको टबलरको रसाको सिद्धान्त, साइबर अपराधको फिसिङ ट्र्याप र परीक्षाको सधैँ वैधता जस्ता गहिराई टपिकहरूमा प्रश्न सोधेर गेम पल्टाइदिन्छन्। आज म तपाईँहरूको लागि निमावि त विशेष खण्ड खको अन्तर्गत बिल्कुलै नयाँ मौलिक र अघिल्ला सेटहरूमा नदोहोरिएका प्रश्नहरू सहितको सेट 23 लिएर आएको छु। यदि तपाईँहरू साँच्चीकै उत्कृष्ट छ र यसपटकको लाइसेन्समा नाम निकाल्न अटोट लिनुभएको छ भने आजको यो मेरो खुल्ला च्यालेन्ज छ, स्वीकार गर्नुहोस्। आजका यी 35 प्रश्नहरूमध्ये 30 वटाको सही उत्तर दिएर देखाउनुहोस्। यदि 30 भन्दा कम आयो भने सम्झिनुहोस् तपाईँको अझै धेरै मेहनत गर्न बाँकी छ। आउनुहोस्, आफ्नो वास्तविक क्षमता जाँच्नको लागि सुरु गरौँ आजको यो पावरफुल सेट। प्रश्न नम्बर 1, मानिसको मस्तिष्क जन्म कदममा एउटा खाली पेट टबलर रसा जस्तै हुन्छ, यो प्रसिद्ध भनाइ कुन दार्शनिकको हो? Option A John Locke, B Rousseau, C Kant, D Plato. Answer चाहिँ अप्सन ए जोन लक। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई समूह पूर्वको उमेर पर ग्याङ एज भनेर चिनिन्छ? अप्सन ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी शिशु अवस्था, डी यौवन अवस्था। एन्सर चाहिँ अप्सन ए पूर्व बाल्यावस्था। प्रश्न नम्बर 3, आइक्यूबाट हो, नम्बर म्याट्रिक्स। तल दिएको म्याट्रिक्समा खाली ठाउँमा कुन अङ्क उपयुक्त हुन्छ? यहाँ तल अङ्क दिएको छ र अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। एन्सर चाहिँ अप्सन बी 28। तरिका पहिलो र दोस्रो लहरको गुणा गरिएको छ, जस्तै 7 into 4 equal to 28 हुन्छ। प्रश्न नम्बर 4, सिकाइको अन्तर्दृष्टि सिद्धान्त इन्साइटफुल लर्निङमा मुख्य जोड कुन कुरामा दिइन्छ? अप्सन ए प्रत्यक्षीकरण र आकस्मिक समूह, बी निरन्तर अभ्यास, सी पुरस्कार र दण्ड, डी उत्तेजनाको प्रतिस्थापना। एन्सर चाहिँ अप्सन ए प्रत्यक्षीकरण र आकस्मिक सुझाव। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड एनइबीको अध्यक्षको पद अवधि कति वर्षको हुने व्यवस्था छन्? अप्सन ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 2 वर्ष। एन्सर चाहिँ अप्सन बी 4 वर्ष। प्रश्न नम्बर 6, पाठ्यक्रमको तेस्रो सङ्गठन होरिजेन्टल अर्गनाइजेसन भन्नाले के बुझिन्छ? अप्सन ए एउटै कक्षाका विभिन्न विषयहरू बीचको अन्तर्सम्बन्ध र समन्वय, बी तल्लो र माथिल्लो कक्षा बीचको सम्बन्ध, सी शिक्षक र विद्यार्थीको अनुपात, डी पाठ्यपुस्तकको मूल्य। एन्सर चाहिँ अप्सन ए एउटै कक्षाका विभिन्न विषयहरू बीचको अन्तर्सम्बन्ध र समन्वय। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार कुनै शिक्षकले असाधारण बिदा लिन चाहेमा एकै पटक वा पटक पटक गरी सेवा अवधिभर बढीमा कति वर्षसम्म पाउन सकिन्छ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 2 वर्ष, डी 4 वर्ष। एन्सर चाहिँ अप्सन ए 3 वर्ष। प्रश्न नम्बर 8, थर्नडाइकको मुख्य नियमहरूमध्ये कुनै नयाँ कुरा सिक्नका लागि मानसिक रूपमा तयार हुनुपर्छ भन्ने कुरा कुन नियमले स्पष्ट पार्छन्? अप्सन ए तत्परताको नियम, बी अभ्यासको नियम, सी असरको नियम, डी उपयोगको नियम। एन्सर चाहिँ अप्सन ए तत्परताको नियम। प्रश्न नम्बर 9, परीक्षा जुन उद्देश्यका लागि निर्माण गरिएको हो त्यसले सोही उद्देश्य मात्र मापन गर्छ भने त्यसलाई परीक्षाको के भनिन्छ? अप्सन ए विश्वसनीयता, बी वैधता, सी वस्तुनिष्ठता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन बी वैधता। प्रश्न नम्बर 10, विद्यालय शिक्षामा अक्षराङ्क निर्देशिका 2078 ले कुल कतिवटा लेटर ग्रेडिङको व्यवस्था गरेको छ? अप्सन ए 7वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। एन्सर चाहिँ अप्सन सी 9वटा। प्रश्न नम्बर 11, समसामयिकबाट नेपालको संविधानको कुन धारामा दलितको हक सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 38, बी धारा 39, सी धारा 40, डी धारा 41। एन्सर चाहिँ अप्सन सी धारा 40। प्रश्न नम्बर 12, विद्यालय तहमा द्वन्द्व व्यवस्थापन कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दा दुवै पक्षको जित हुने रणनीतिलाई के भनिन्छ? अप्सन ए विन लस रणनीति, बी लस लस रणनीति, सी विन विन रणनीति, डी कुनै पनि होइन।
एन्सर चाहिँ अप्सन सी विन विन रणनीति। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिका सम्बन्धी ज्ञान नलेज अफ लर्नर्स कति नम्बर सक्षमतामा पर्दछन्? अप्सन ए सक्षमता नम्बर 1, बी सक्षमता नम्बर 2, सी सक्षमता नम्बर 3, डी सक्षमता नम्बर 4। एन्सर चाहिँ अप्सन बी सक्षमता नम्बर 2। प्रश्न नम्बर 14, शिक्षण विधिको वर्गीकरणमा शिक्षक केन्द्रित विधि अन्तर्गत तलका मध्ये कुन पर्दछन्? अप्सन ए प्रवचन विधि, बी परियोजना विधि, सी समस्या समाधान विधि, डी खोज विधि। एन्सर चाहिँ अप्सन ए प्रवचन विधि। प्रश्न नम्बर 5, इमेल वा मेसेज पठाएर प्रयोगकर्ताले झुक्क्याएर पासवर्ड वा ब्याङ्क एकाउन्ट जस्ता गोप्य विवरणहरू चोर्न साइबर अपराधलाई के भनिन्छ? Option A phishing, B hacking, C spamming, D encryption. Answer चाहिँ अप्सन ए फिसिङ। प्रश्न नम्बर 16, एमएस वर्डमा कुनै पनि शब्दको समानार्थी शब्द खोज्नका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Option A shift plus F7, B control plus F7, C alt plus F7, D F7। Answer चाहिँ option A shift plus F7। प्रश्न नम्बर 17, पिडिएफको प्रारूप के हो? Option A portable document format, B personal document file, C printable data format, D private document folder. Answer चाहिँ option A portable document format. प्रश्न नम्बर 18, समसामयिकबाट दिगो विकास लक्ष्य एसडिजीको कार्य अवधि कहिलेसम्म तोकिएको छ? अप्सन ए सन् 2015देखि 2025, बी सन् 2016देखि 2030, सी सन् 2020देखि 2035, डी सन् 2011देखि 2012। एन्सर चाहिँ अप्सन बी सन् 2016देखि 2030। प्रश्न नम्बर 19, अभिप्रेरणाको दुई तत्त्वको सिद्धान्त टु फ्याक्टर थ्योरी हाइजनिङ एन्ड मोटिभेसनका प्रतिपादक को हुन्? Option A Frederick Herzberg, B Abraham Maslow, C BF Skinner, D Clark Hull. Answer चाहिँ अप्सन ए फ्रेडरिक हर्जबर्ग। प्रश्न नम्बर 20, नेपालमा विक्रम सम्वत 2018मा गठित सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कसको अध्यक्षतामा तयार भएको हो? Option A Rudraraj Pandey, B Vishwabandhu Thapa, C Trilokinath Upreti, D Randhir Subba. Answer चाहिँ अप्सन बी विश्वबन्धु थापा। प्रश्न नम्बर 21, प्रश्न उत्तर विधि क्वेश्चन एन्सर मेथडका प्रवर्तक को हुन्? Option A Plato, B Socrates, C अरस्तु, D John Dewey. Answer चाहिँ अप्सन बी सुक्रात। प्रश्न नम्बर 22, पाठ्यक्रमको व्यापक अर्थले तलका मध्ये केलाई बुझाउँछन्? अप्सन ए केवल पाठ्यपुस्तक, बी परीक्षाको पाठ्यक्रम, सी विद्यालयभित्र वा बाहिर हुने सम्पूर्ण शैक्षिक अनुभवहरूको समष्टि, डी दैनिक समय तालिका। एन्सर चाहिँ अप्सन सी विद्यालयभित्र वा बाहिर हुने सम्पूर्ण शैक्षिक अनुभवहरूको समष्टि। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले कति वर्षसम्मको थायी सेवा अवधि पुरा गरेपछि निर्वृत्त भरण पेन्सन पाउन योग्य हुन्छ? अप्सन ए 15 वर्ष, बी 20 वर्ष, सी 25 वर्ष, डी 60 वर्ष। एन्सर चाहिँ अप्सन बी 20 वर्ष। प्रश्न नम्बर 24, निर्माणात्मक मूल्याङ्कन सुमेटिभ एभोल्युसनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीको सिकाइमा सुधार गर्नु, बी कक्षा चढाउने वा प्रमाणपत्र दिने निर्णय गर्नु, सी विद्यार्थीको जिम्मेवारी पत्ता लगाउन, डी दैनिक गृह कार्य जाँच्नु। एन्सर चाहिँ अप्सन बी कक्षा चढाउने वा प्रमाणपत्र दिने निर्णय गर्नु। प्रश्न नम्बर 25, शैक्षिक सामग्रीको प्रयोग गर्दा शिक्षकले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए सामग्रीको मूल्य सुन्दरता, बी सामग्री पाठको विशिष्ट उद्देश्य अनुकूल छ कि छैन, सी सामग्री बजारमा पाइन्छ कि पाइँदैन, डी सामग्री ठुलो छ कि छैन। एन्सर चाहिँ अप्सन बी सामग्री पाठको विशिष्ट उद्देश्य अनुकूल छ कि छैन। प्रश्न नम्बर 26, संगठनात्मक व्यवहारमा थ्योरी यक्स र थ्योरी वाईको अवधारणा कसले अघि सारेका हुन्? Option A Douglas McGregor, B Abraham Maslow, C Williams Olich, D Henri Fayol. Answer चाहिँ अप्सन ए डगलस म्याकग्रेगर।
प्रश्न नम्बर 27, विन्डोज वा अपरेटिङ सिस्टममा कुनै पनि विन्डोज वा प्रोग्राम बन्द गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Alt plus F4, B Control plus F4, C Shift plus F4, D Control plus Escape। Answer चाहिँ option A Alt plus F4। प्रश्न नम्बर 28, विद्यालयको वार्षिक नीति, कार्यक्रम र बजेट स्वीकृत गर्न अन्तिम निकाय कुन हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक स्टाफ बैठक, सी नगर गाउँ शिक्षा समिति, डी अभिभावक सङ्घ। एन्सर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको कुन शैलीलाई जनतान्त्रिक वा सहभागितामूलक शैली भनिन्छ? अप्सन ए नेता आफैले मात्र निर्णय गर्ने, बी समूहका सदस्यहरूसँग सल्लाह र निर्णयमा सहभागिता गराउने, सी नेता सधैँ निष्क्रिय बन्ने, डी डर र त्रास देखाउने। एन्सर चाहिँ अप्सन बी समूहका सदस्यहरूसँग सल्लाह र निर्माण सहभागिता गराउने। प्रश्न नम्बर 30, नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने श्रेय कसलाई जान्दछन्? Option A Gangabai, B Bhanubhakta Acharya, C Padam Shamsher, D Bir Shamsher। Answer चाहिँ अप्सन ए गङ्गाबाई।